नमस्कार सम्पूर्ण शिक्षक साथीहरू तथा विद्यार्थी भाइबहिनीहरू, यहाँलाई लर्निङ सेन्टर युट्युब च्यानलमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू तथा विद्यार्थी भाइबहिनीहरू, आज म यहाँहरू समक्ष सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषय कक्षा 11 को एकाइ 2 अन्तर्गत जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू भन्ने एकाइ अन्तर्गत रहेर पाठ 2 को सञ्चार एप्लिकेसनहरूको प्रयोग विषयक त्यो भित्रको पनि सैद्धान्तिक पक्षको बारेमा यहाँहरू समक्ष छलफल गर्नको लागि उपस्थित भएको छु। साथीहरू, इन्टरनेट एउटा विद्युतीय सञ्जाल हो। इन्टरनेटले संसारभरिका कम्प्युटरहरूलाई एक आपसमा जोड्ने काम गर्दछ। यस सञ्जालमा भएका कम्प्युटरहरूबीच सूचना आदान प्रदान गर्न सकिन्छ। हामी पनि आफ्नो कम्प्युटरलाई इन्टरनेटमा जोडेर आफूलाई चाहिएका सूचना प्राप्त गर्न सक्छौँ। इन्टरनेटको प्रयोगबाट हामी लेख, रचना, पुस्तक तथा तथ्याङ्कहरू प्राप्त गर्न, विद्युतीय माध्यमबाट किनबेच गर्न, इमेल च्याट तथा भिडियो च्याट आदिबाट सञ्चार कार्य गर्न, गीत सङ्गीत, कलाकृति, साहित्यिक कृति आदिको प्रसारण गर्न वा प्राप्त गर्न, खुल्ला सिकाइ ओपन लर्निङ वा विद्युतीय सिकाइ ई लर्निङ गर्न सकिन्छ। शिक्षक साथीहरू, अब हामी ब्राउजर र इन्टरनेटसँग सम्पर्क स्थापना कसरी गर्ने, ब्राउजर र इन्टरनेटको सम्पर्क स्थापना भन्ने विषयमा छलफल गरौँ। कम्प्युटरमा अलिअलि इन्स्टल गरिने विभिन्न सफ्टवेयरहरूलाई हामी एप्लिकेसन भनेर भन्ने गर्दछौँ। जुन इन्स्टल गरिएका सफ्टवेयरहरूका कारणले हामीले कम्प्युटरमा सो सफ्टवेयरसँग सम्बन्धित विभिन्न कामहरू गर्न सक्दछौँ। यस्ता एप्लिकेसनहरूले विभिन्न कार्यहरू गर्ने गर्दछन्। इन्टरनेट र कम्प्युटर बीच सञ्चार सम्बन्ध स्थापना गर्ने सफ्टवेयरलाई हामी वेब ब्राउजर भनेर भन्ने गर्दछौँ। Google Chrome, Internet Explorer, Opera, Mozilla Firefox आदि चाहिँ वेब ब्राउजरहरू हुन्। तर पछिल्लो समय आएर इन्टरनेट एक्सप्लोरर चाहिँ वेब ब्राउजरको रूपमा प्रयोग गर्न छाडिएको छ, अहिले यसलाई हटाइएको छ। माइक्रोसफ्ट विन्डोज भएको कम्प्युटरमा माइक्रोसफ्ट एज तथा एप्पलको म्याक कम्प्युटरमा सफारी पहिला नै ब्राउजर इन्स्टल गरिएको हुन्छ। मोजिला फायरफक्स, त्यसैगरी माइक्रोसफ्ट एज र सफारी चाहिँ डिफल्ट ब्राउजरहरू हुन्। अन्य ब्राउजरहरू पनि पछि स्थापना गर्दै आइएको छ, गर्न सकिन्छ। कुनै पनि ब्राउजरबाट इन्टरनेट चलाउनका लागि कम्प्युटरमा इन्टरनेट जोडिएको हुनुपर्दछ। इन्टरनेट भएन भने ब्राउजर र हामीले इन्टरनेटसँगको सम्पर्कलाई स्थापित गर्न सक्दैनौँ। त्यसकारण हामीले खोजेका चिजहरू चाहिँ प्राप्त गर्न सक्दैनौँ। अब हामी हेरौँ यहाँ विभिन्न ब्राउजरहरूको, यहाँहरूलाई म बाँकी देखिराख्नु भएको छ तपाईँहरूले कि यो चाहिँ इन्टरनेट एक्सप्लोररको चाहिँ यो चित्र हो, यो खालको हुन्छ यसको वेब ब्राउजर। त्यसै गरी यहाँ मैले गुगलको देखाएको छु। त्यसै गरी यहाँ अर्को ब्राउजर हामी हेर्न सक्छौँ, यो गुगल क्रोम। त्यसै गरी यहाँ हामीसँग चाहिँ मोजिला फायरफक्स छ। त्यसै गरी ओपेरा हेर्न सक्छौँ। त्यसै गरी माइक्रोसफ्ट विन्डोजलाई हामी यहाँ देख्न सक्छौँ। त्यसै गरी यो माइक्रोसफ्ट एज पनि यहाँहरूको लागि चाहिँ यो खालको हुन्छ भनेर मैले राखेको छु। त्यसै सफारी। त्यसै गरी हामी इमेलको प्रयोग, इमेललाई हामी पूर्ण रूपमा यसलाई इलेक्ट्रोनिक मेल भनेर भन्ने गर्दछौँ, जसलाई हामी विद्युतीय हुलाक भन्छौँ नेपालीमा। यो चाहिँ विद्युतीय हुलाक चाहिँ इलेक्ट्रोनिक मेलको चाहिँ छोटकरी रूप चाहिँ इमेल हो, यसको इलेक्ट्रोनिक मेलको छोटकरी रूप। यसले परम्परागत हुलाकबाट हुने पत्राचारहरूको सट्टा इन्टरनेट मार्फत पत्राचार गर्ने कार्य गर्दछ। इमेलबाट पत्राचार गर्न इमेल एकाउन्ट खोलिएको हुनुपर्दछ। हामीसँग इमेल एकाउन्ट हुन जरुरी छ। हामीले इमेल एकाउन्ट विभिन्न आधारमा खोल्न सक्छौँ, जस्तो याहु छ, जिमेल खोल्न सक्छौँ, हटमेल खोल्न सक्छौँ आदि जस्ता इमेल सेवा प्रदायक प्रोभाइडहरूमध्ये कुनै एकमा हामीले एकाउन्ट चाहिँ खोल्न सक्छौँ। यहाँ तल पनि मैले हटमेल, याहु, जिमेलको चाहिँ चित्र यहाँहरूलाई बुझ्नको लागि सजिलो होस् भनेर राखिदिएको छु। जुन कुरो चाहिँ हामीले देखिरहेको कुरा हुनसक्छ, तर यही चाहिँ इमेल हो भनेर हामीले थाहा नभएको हुनसक्छ। यो चाहिँ हाम्रो अहिलेको चाहिँ मोबाइल फोनहरूमा, ग्याजेटहरूमा पनि यस्तो खालको चाहिँ प्रोभिजन गरिएको छ।
त्यसै गरी इमेल निम्नलिखित फाइदाहरू छन् इमेलको। यसले चाहिँ निःशुल्क पत्रचार गर्न हामीलाई सहयोग पुर्याउँछ। एकैपल्टमा धेरैजनालाई पत्रचार गर्न सकिन्छ। छिटो, सजिलो र विश्वसनीय रूपमा पत्रचार गर्न सकिन्छ। एकैपटक धेरैवटा डकुमेन्ट, फोटो आदिलाई पठाउन सकिन्छ। त्यसरी पत्रचार गरेका डकुमेन्टहरू सुरक्षित साथ भण्डारण गर्न सकिन्छ। चित्र, फोटो, भिडियो वा अन्य आर्काइभ गरिएका डकुमेन्टहरू सुरक्षित साथ चाहिँ राख्न सकिन्छ। त्यसैगरी सामाजिक सञ्जालको सुरक्षित प्रयोगको बारेमा अलिकति कुरा गरौँ। इन्टरनेटको विकाससँगै यसमा इच्छुक व्यक्तिहरू जोडिन मिल्ने विभिन्न समूहहरू सञ्चालन गर्ने क्रम सुरु भयो। यसरी बन्ने समूहहरूले बिस्तारै विश्वव्यापी रूप लिन थाले र हाल यस्ता समूहहरूलाई सामाजिक सञ्जाल भन्ने गरिन्छ। यिनीहरूमध्ये नेपालमा फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब र टिकटक आदि प्रचलितमा रहेका छन्। धेरै यस्ता सामाजिक सञ्जालहरूले एक प्रकारको सञ्चार साम्राज्य नै खडा गरेको देखिन्छ। यस्ता सञ्जालहरूले व्यक्तिगत सूचना प्रवाहदेखि सामाजिक दबाब दिन समेत सहज बनाएका छन्। हामी यहाँ देख्न सक्छौँ फेसबुक, ट्विटरको कुरा, युट्युबको कुरा यहाँ राखेको छ। त्यसै गरी यो फेसबुकको चाहिँ यस्तो साइन चित्र हामीले यस्तो देख्न सक्छौँ। टिकटकको यो रह्यो, त्यसै गरी ट्विटरको, त्यसै गरी इन्स्टाग्रामको, त्यसै गरी युट्युबको। यहाँहरूलाई चाहिँ अझ बुझ्नको लागि सजिलो होस् भनेर मैले यो चित्र पनि राखिदिएको छु। त्यसै गरी अब सामाजिक सञ्जालका फाइदाहरू के हो त? हामी सामाजिक सञ्जाल चलाउने रहेछौँ, फेसबुक चलाउन सक्छौँ, इन्स्टाग्राम, ट्विटर, टिकटक, युट्युब। अब यो सामाजिक सञ्जालको फाइदाहरू के छ त हामीलाई? यसले चाहिँ निःशुल्क रूपमा व्यक्तिगत र सामूहिक कुराकानीहरू गर्न सकिन्छ। त्यसै गरी विश्वव्यापी पहुँच भएकोले विश्वभर सञ्चार सम्बन्ध राख्न सकिन्छ। तत्काल निःशुल्क रूपमा समाचार र सूचना सम्प्रेषण गर्न सकिन्छ। यसले चाहिँ हामी तत्काल रूपमा कुनै सूचना, समाचारहरू, सूचनाहरू चाहिँ पठाउन सक्छौँ। हामीले निःशुल्क रूपमा हेर्न पनि सक्यौँ विभिन्न अनलाइन खबरहरू मार्फत। व्यापारका लागि बजार प्रवर्धनमा ठुलो सहयोग हुन्छ यसले। यसलाई ई कमर्सको रूपमा पनि लिन सक्छौँ, ई बिजनेसको रूपमा पनि लिन सक्छौँ। हामीले उत्पादन गरेका प्रोडक्टहरू चाहिँ त्यस्ता किसिमका सोसियल मिडियाहरूमा राखेर हामीले चाहिँ त्यो किसिमको चाहिँ ई कमर्सको काम, ई मार्केटिङको काम हामीले गर्न सक्छौँ। सामाजिक तथा राजनैतिक सचेतना गराउन सहज हुन्छ। यसले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरूको आह्वान गर्नको निम्ति, विभिन्न मुभमेन्टहरू अगाडि बढाउनको निम्ति चाहिँ सहजता हुन्छ। आम जनमानसलाई एकैपटक चाहिँ यस्ता किसिमका सामाजिक सञ्जाल मार्फत आफ्ना विचारहरू, आफ्नो धारणाहरू चाहिँ कुनै पनि विषयवस्तुमा राख्न सकिन्छ। जुन अहिले चाहिँ मुलुकमा एउटा चाहिँ पोलिटिकल इनस्टेबिलिटी चाहिँ सुरुवात भइरहेको छ, राजनैतिक अस्थिरता सुरु भइरहेको छ, प्रधानमन्त्रीले चाहिँ संसद विघटन गरेको कुरो छ। यो विषयवस्तुमा विभिन्न तर्क वितर्कका कुराहरू आइरहेका छन्। यसमा आफ्ना धारणाहरू के हुन् भनेर राख्नको निम्ति पनि अहिले विभिन्न राजनीतिज्ञ व्यक्तित्वहरूलाई र अन्य त्यसमा चासो राख्ने व्यक्तिहरूलाई सहयोग पुर्याएको छ। विचार आदान प्रदान र सहकार्य गर्न सहज हुन्छ। सामाजिक तथा राजनीतिक दबाब दिन यसले चाहिँ सहजता प्रदान गर्दछ। त्यसो भए सामाजिक सञ्जालका राम्रा कुराहरू त रहेछन्, सामाजिक सञ्जालका बेफाइदा र चुनौतीहरू पनि छन् हामी समक्ष। सामाजिक सञ्जालका बेफाइदा तथा चुनौतीहरूमा सामाजिक सञ्जालको कुलत लाग्न सक्छ हामीलाई। सामाजिक सञ्जाल चाहिँ हामीले प्रयोग गरिसकेपछि त्यसैमा मात्र समय दिन मन लाग्ने, त्यसैमा मात्र चाहिँ बसिराख्न मन लाग्ने, जस्तो मान्नु हुनसक्छ फेसबुक, टिकटक, त्यसमै मात्रै लागिराख्ने, अन्य कामधन्दाहरू चाहिँ चौपट हुने, अन्य पारिवारिक सम्बन्धहरू चाहिँ बिग्रन सक्ने, मानसिक रोग लाग्न सक्छ। त्यसमै मात्रै हामीले लाग्यौँ भने त्यसले चाहिँ एउटा लत, ठुलो लत बनाउँछ। त्यसै गरी धोकेबाज र आपराधिक प्रकृतिका मानिसहरूलाई सहज हुन्छ यसबाट चाहिँ धोका दिने, आपराधिक मनोवृत्तिहरू खडा गर्ने, ठग्ने क्रमहरू चाहिँ यसले बढाउन सक्छ, अनैतिक सम्बन्धहरू स्थापित गर्न सक्छ, गलत सूचना प्रवाह भई व्यक्तिको प्रतिष्ठामा आँच आउँछ र समाजमा एउटा आतङ्क फैलिन सक्छ। डर, त्रास र धम्की दिएर शारीरिक, मानसिक वा अन्य शोषण हुन सक्छ। गोप्य सूचना ह्याकिङ हुन सक्छ। व्यक्तिको आनीबानी पत्ता लगाई गलत फाइदा उठाउन सक्दछन्। त्यसकारण यस्ता कुराहरूबाट सचेत रहँदै हामीले सामाजिक सञ्जालहरू प्रयोग गरिरहँदा, सोसियल मिडियाहरूलाई हामीले हाम्रो जीवनमा अपनाइरहँदा हामीले यसका लाई कसरी चाहिँ प्रोपर युज गर्ने, यसको चाहिँ उचित प्रयोग कसरी गर्ने भन्ने कुरा हामीले जहिले पनि ख्याल गर्न सक्नुपर्दछ। हामी यदि ख्याल गर्न सकेनौँ भने यसले चाहिँ हामीलाई बेफाइदा र पनि पुर्याउँदो रहेछ, यसका केही महत्त्वपूर्ण चुनौतीहरू पनि रहेछन् भन्ने कुरा सहित मैले आजको यस सामाजिक अध्ययन तथा जीवनोपयोगी सिपको युनिट 2 को पाठ 2 यहाँहरू समक्ष राखेँ। सैद्धान्तिक पक्ष मात्रै राखेको छ। अब यसभित्र केही प्रयोगात्मक पनि छन्, जसमा जिमेल खोल्ने तरिका र योसँग सम्बन्धित अन्य भिडियोहरू चाहिँ प्रयोगात्मक भिडियो लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।